नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई बसुन्धरा कविता यात्रामा। कहिलेकाहीँ जीवन त्यो हुँदैन जुन हामीले सोचेका हुन्छौँ। हामी अधिकारका कुरा सुनिरहन्छौँ तर बाँच्छौँ केवल दायित्वको भारीमा। जब भित्री आवाज पनि मौन हुन्छ र सपना थकित हुन्छन्, त्यहीँबाट सुरु हुन्छ एउटा नयाँ सङ्घर्ष, एउटा नयाँ आँट, यो जीवनलाई फेरि बाँच्ने एउटा नयाँ प्रयास। आजको यो कविता मेरो जीवन एक महिलाको मौन चिच्चाहट, उसको पीडा र आशाको दस्तावेज हो। म तपाईहरुसँग प्रस्तुत गर्दैछु एक आत्मभाषाको यात्रा, मेरो जीवन। मेरो जीवन रहर होइन, दायित्वको भारी बोकेकी छु। मेरो जीवन रहर होइन, दायित्वको भारी बोकेकी छु। अधिकारका कुरा सुनिन्छन् यहाँ, तर त्यो मेरो लागि अझै टाढै छ। अधिकारका कुरा सुनिन्छन् यहाँ, तर मेरो लागि त्यो अझै टाढै छ। कर्तव्यको काँडामा हिँड्दा हिँड्दै थाकेका छन् मेरा सपनाहरू। हाँसो पनि डराएर कतै भागेको छ। रित्तिएको छ मनको बगैँचा भित्र भित्रै, रित्तिएको छ मनको बगैँचा भित्र भित्रै। दिन बित्छ सोच्दै सोच्दै, रात आउँछ मौनताको कम्बल ओढेर। दिन बित्छ सोच्दै सोच्दै, रात आउँछ मौनताको कम्बल ओढेर। सपना न त देखिन्छन् अब, न त आँखाले आँसु रोक्न तयार छन्। सपना न त देखिन्छन् अब, न त आँखाले आँसु पुस्न तयार छन्। मनको कोठा सुनसान छ, शब्दहरू हराएका छन् यतै कतै भित्ताभरि। तारा पनि ओइलाएका छन् आकाशमै, अन्धकारले घेरिएकी छु म एक्लै। तर समय स्थिर छैन, तर समय स्थिर छैन। अब त फेरि बाँच्न चाहन्छु, धेरै गुमाएँ, अब थाम्नेछु तिनै सपना जुन सपना मैले बाटोमा छोडेर हिँडेकी थिएँ। जीवन कठिन छ तर अब मलाई कमजोर पार्ने छैन। जीवन कठिन छ तर अब मलाई कमजोर पार्ने छैन। साथ दिन्छ यात्राले पनि जब दृढता साथी बन्छ। म फेरि उठ्नेछु, आँखा खोल्नेछु र त्यो उज्यालो भेट्नेछु जुन सधैँ मेरो लागि थियो। म फेरि उठ्नेछु, आँखा खोल्नेछु र त्यो उज्यालो भेट्नेछु जुन सधैँ मेरो लागि थियो। धन्यवाद।